हेलो साथीहरू, welcome to my new video. So guys, यो भिडियो चाहिँ पुरानो हो, हामी जब गाउँ थियौँ तबको भिडियो हो। सो हामी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ जौँ काट्दैछौँ भाउजू र म। अनि चाहिँ एउटा साइडमा हुनुभएको चाहिँ हाम्रो दिदी पर्नुहुन्छ, अनि पछाडि भेना हुनुहुन्छ। अनि त्यसपछि मेरो मम्मी चाहिँ आनन्दसँग बसेर हामीलाई हेर्दै हुनुहुन्छ। र यो जौँ काट्ने चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हो, त्यसैले मलाई चाहिँ एकदमै रमाइलो लागिराखेको थियो जौँ काट्दाखेरि चाहिँ। सो मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो, मैले चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ जस रमाइलै भयो, मलाई मन पनि लागिरहेको थियो काट्नलाई, अनि त्यसैले हामीले काटेको। सो हामीहरू चाहिँ एकदम इन्जोय गर्दै गफ गर्दै दिदीहरूसँग भेनासँग गफ गर्दै गरेको थियौँ, जौँ काट्दै थियौँ। अनि यो चाहिँ हाम्रो गाउँ हो। अनि यो साइडमा चाहिँ फेरि तल गल्ली छ, अनि उतातिर चाहिँ बजार छ, अनि त्यसपछि यहाँ माथितिर चाहिँ फेरि हाइवे रोड छ। अनि त्यसपछि यो चाहिँ मेरो गाउँको नाम हो निसी खोला। सो साथीहरू, हामीहरू चाहिँ जौँ काट्दैछौँ। मलाई चाहिँ थकाइ लागेको थियो, थकाइ लागेको थियो भन्दाखेरि पनि कम्मर दुखेको थियो। अनि त्यसैले भाइले के भयो भनेर सोध्दै थियो, मैले कम्मर दुख्यो भनेर भनेको, सबैजना हाँस्नुभयो। सायद बानी नलागेर होला, त्यही नै केही छैन, फर्स्ट फर्स्टमा त यस्तै त हुन्छ नि, सुरुमा चाहिँ कसले पो जान्छ र। सो साथीहरू, यो चाहिँ फेरि हाम्रो घरको नजिकैको केरा हो। यो चाहिँ हाम्रो वर्षौँ वर्ष पुरानो हाम्रो केरा हो, हाम्रो बनानाको ट्री हो। सो यहाँनिर चाहिँ फलिरहन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ सानो बनाना पनि फलेको छ। सो पाक्दासम्म त हामीहरू सहर पसिसकेका हुन्छ। अब कसले खान्छ कसले खान्छ, त्यो इष्टमित्रहरूले छेउछाउको दाजुभाइहरूले खानुहुन्छ। र पनि हामीहरू रमाइलो गर्दैछौँ। अनि पछाडि चाहिँ मेरो भेना हुनुहुन्छ, अनि मेरो भाइ चाहिँ त पछाडि गएर अब मेरो भेनाको इन्टरभ्यू लिन्छ। ल हेर्नु है त के के बोल्छन्, तपाईँले भिडियोमै हेर्नुहोला। हाम्रो भेनाले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, कति वर्ष हुनुभयो, के के भन्नुभयो भनेर सबै कुरा भन्नुहुन्छ। सो एकछिन हाम्रो भेनाको कुरा सुन्नु है त साथीहरू।
यस भेना गर्नुहुँदैछ होइन? ढाड दुख्छ कि दुख्दैन होइन यस्तो गर्दाखेरि?
क्या दुख्छ के अरे है साला, समस्या पर्छ के अरे।
दुख्छ नि है? ए हजुर,
यो काम गर्नु त गर्दा नपरोस् भयो के अरे, अब त गर्नै पर्छ अरे, बाध्यताले के के गर्नु त, अरू गर्न सकिएन अरे।
गर्नै पऱ्यो है, बाध्यताले हो नि। हाम्रो भेना अहिले कति वर्ष पुग्नुभयो अहिले?
लु अलि म त तिर कति 54 सालले त लागेको के अरे, 54 साल 54 वर्ष लागेको के।
54मा लाग्नुभयो है? ओ 50 प्लस, त्यही पनि एकदम फिट एन्ड फाइन हुनुभयो हाम्रो भेना।
के हुन्छ नि अब बैसी निकाल्ने बुढाउने भन्छ नि के अरे, जति बुढो हुनु त्यति बैसी निकाल्नु भन्छ, साँच्चै पनि चाहिँ सानैपछि अब किन बस्यो बुढो भयो के अरे, नचाहिँ त अब
हजुर हो नि, त्यही त नि, त्यही त नि।
गर्ने पक्रिनु पर्छ, त्यस्तो छ काम।
तर भेना चाहिँ एकदम फिट हुनुहुन्छ हो, यत्रो वर्ष भयो भने अहिले 50+ भए पनि फिट हुनुहुन्छ अहिले
बाध्यताले काम त जेस रहन्न मेरो हातमा रहन्न, जो काम देखेँ र अब गर्नु पऱ्यो काम गर्नु
है होइन? हजुर त्यही त होइन। ल होइन, ल हजुर।
काम त चल्छ ल।
यतातिर चाहिँ पुरै काम धमाधम भइरहेछ, धमाधम
हुँदाखेरि हो एकैछिनमा भ्याइदिन्छु भन्ने जस्तो हुने रहेछ।
धमाधम लागिरहेछ यतातिर।
कम्मर दुख्ने रहेछ नि।
बाबुले पनि हेल्प गरिरहेछ।
एकैछिनमा भ्याइदिउँला भनेर गएको त।
ए
बाबु।
त यता तिमी यता यता उता जान उता।